समादरणीय श्रद्धालु भक्तजनहरू, राधे राधे। आज श्री स्वस्थानी परमेश्वरी भगवतीको व्रतको 21औं दिन। हामीले 21औं दिनका कथा प्रसङ्गहरू लिएर आएका छौँ। यहाँहरूले हामीसँगै मन्त्र पुष्पाञ्जलीमा सहभागी भएर शान्त चित्त गरेर सम्पूर्ण कथालाई श्रवण गरेर पुण्य लाभ आर्जन गर्नुहोला। अब आउनुहोस्, मङ्गलाचरण गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। अथैकोनविंशोऽध्याय। श्री स्वस्थानी परमेश्वरीको 21औं अध्याय कथा श्रवण गराउनको लागि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसरी बसेको 10 वर्ष पुरा भएछ। एक दिन शिव शर्मा ब्राह्मणले आफ्नो मोटो घाटो हृष्टपुष्ट भएको शरीर देखेर आफ्नो घर सम्झे। अब म यहाँ मात्र बसेर के हुन्छ, यस्तो मनमा विचार गरेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीसित भने, हे माता, हे पिता, तिमीहरूको कृपाले कन्यादान पाएँ। घर छाडी यहाँ बसेको धेरै दिन भयो। उहाँ घरको हेरविचार गर्ने कोही पनि छैन। आज्ञा पाए घर जाँदो हुँ। यस्तो शिव शर्माको वचन सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो घर पनि तिम्रै हो, हाम्रो पो अरू को छ र? हामी पनि त तिम्रै हौँ, धन सम्पत्ति पनि तिम्रै हो, जाने कुरा नगर। यस्तो कुरा सुनेर शिवभट्ट फेरि भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्, घरको हेरविचार गरेर फेरि चाँडै नै आउनेछौँ। मेरो पनि को छ र? बाबा महतारी पनि तिमी, इष्टमित्र पनि तिमी, गुरु पनि तिमी, हितबन्धु पनि तिमी, मन परेको खान लाउन दिएर पाल्ने तिमीलाई छाडी कता जाउँला? यति आफ्ना पति शिव शर्माले पिता शिवभट्टसित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भई मलाई पनि लैजाऊ, नत्र जान दिने छैन। तिमी बिना म कसरी बसुली? यस्तो गोमाको वचन सुनेर शिव शर्मा भन्दछन्, हे प्रिय, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, बाटामा ठुला ठुला पर्वतहरू नाग्नु पर्दछ, फेरि कति दिन वनमा नै बास बस्नु पर्दछ। त्यहाँ अनेक तरहका जीवहरू जन्तुहरूको भय पनि अत्यन्तै रहन्छ। तिमी आफ्ना इच्छामा रहेकी, कहिल्यै घरदेखि बाहिर ननिस्केकी, शीतताप र भोक प्यासले शोकले कुनै पनि दुःख नपाएकी तिमी सम्पूर्ण दुःख पाउली। फेरि मेरो यस्तो वृद्ध अवस्था छ, कसैले बाटोमा हुलदङ्गा गरेर तिमीलाई हरण गरेर लैजाला, यसर्थले यहीँ घरमै बस।
म घर पुगेर खबर लिई चाँडै आउनेछु। 2 महिना भनेको कति दिन हो र? यस्तो शिव शर्माको वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, हजुर 2 महिना भन्नुहुन्छ, हजुर नभई 2 घडी पनि म बस्न सक्दिनँ। फेरि शीत ताप शोक भय इत्यादिले दुःख पाउलिस, पर्वत उग्लनु पर्दछ, वनमा बास बस्दा जीव जन्तुहरूको भय हुन्छ भन्नुभयो। हजुरले दुःख पाए म पनि दुःख पाउली, जो गति हजुरको हुन्छ उही गति मेरो होला। जस्तो जे भए पनि हजुरलाई छाडेर म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई यहीँ छाडी आफू मात्र जानुभयो भने त्यो आत्महत्या गरेर मर्नेछु। गोमाले यस्तो भनेको सुनि, हे प्रिय, जाने भए माता पितासित बिदा मागेर आऊ। पतिको आज्ञा पाएर गोमा पितासित गएर म पनि स्वामीसित जान्छु, बिदा दिनुहोस् भनिन्। शिवभट्ट र सती ब्राह्मणीले, हे पुत्री गोमा, जान्छु भनेर नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोराछोरी जे भने पनि तिमी मात्रै एक छौ। तिमीले जस्तो काम गरे पनि हाम्रो यो सम्भार कसले गर्ला, पानीसम्म कसले खान देला? तिमी नभए चन्द्रमा नभएको राति झैँ हुनेछौँ। जस्तै रामचन्द्र नहुँदा राजा दशरथको प्राण गएको थियो, त्यस्तै तिमी नभए पनि हामी बाँच्न सक्ने छैनौँ। यस कारणले हामी दम्पतिको सेवा गरी धन सम्पत्तिको रक्षा गरेर बस। तिम्रो पुरुषलाई जान देऊ, ती पनि 2 महिनामा आइहाल्छन्। यस्तो पिता माताको वचन सुनेर गोमा फेरि भन्दछिन्, हे माता पिता, स्त्री जातिको तीर्थ भने पनि, व्रत भने पनि, दान भने पनि, धर्म भने पनि पति नै हुन्। पुरुष रहेसम्म कहीँ कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सबै शास्त्रहरू पुराणहरू तपाईहरूले जान्नु भएकै छ। म के भनौँ, स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरेर हेरे डेरी हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पुरुषसित मुखमुखी लागे गाली गरे लाटे हुन्छ, पुरुषसित लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गर्यो भने द्रोही हुन्छ। यसैले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। विशेष पुरुष वृद्ध भन्दछन्, म नभए बाटामा कसले सम्भार गर्ला? फेरि बढेकी छोरीले माइत बस्न पनि हुँदैन, बरु चाँडै नै आउला। यति गोमाले भनेपछि शिवभट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ? जा भनी आँखाबाट आँसुका बलिन्द्र धारा बगाई नाना किसिमका वस्त्रहरू अलङ्कारहरू पहिराई प्रशस्त मात्रामा धन सम्पत्ति समेत डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनी डोलीहरूलाई अराए। शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरी सबै साथीभाइहरूलाई पनि बस है भनेर सबैसित बिदा मागी फेरि डोलीमा चढेर त्यहाँबाट हिँड्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिव शर्मा स्वगृह गमनं नाम एकोनविंशोऽध्याय। ओम नारायण हरि हरि। अथ मन्त्रपुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कोन्द्यन्द्युतसारहारधवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। जय बोलो श्री स्वस्थानी माता को जय। देवादिदेव पशुपति महादेव भगवान को जय। सम्पूर्ण देवी देवताहरूको जय। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यहाँका परिवारजनमा र यहाँमा पनि माता श्री स्वस्थानी परमेश्वरी भगवतीको सदैव शुभ आशीर्वाद रहिराखोस्। यहाँका सम्पूर्ण मनोरथ कामनाहरू परिपूर्ण गरून् र हामी पुनः भोलि 22औं दिनको कथा प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। यहाँहरूको दिन मङ्गलमय बितोस्। ओम राधे राधे।